हेलो मिनासामा कोनिचिवा। आज फेरि अर्को एउटा भिडियो ल्याएका छौँ, जापानिज भाषामा कुरा गर्ने कसरी गर्न सकिन्छ भन्ने कुरा है। यदि तपाईँ जापानिज भाषामा नयाँ हुनुहुन्छ भने तपाईँको लागि यो भिडियो पर्फेक्ट हुनसक्छ। नर्मल्ली कुराकानी कसरी गर्ने, त्यसको उत्तर कसरी दिने भन्ने कुरा चाहिँ यो भिडियोमा हामी सिक्नेछौँ। हेरौँ है त। सुरुमा हेरौँ, 一日の初めに少しだけおしゃべりしましょう。一日の初めに少しだけおしゃべりしましょう。दिनको सुरुमा थोरै मात्रै कुराकानी गरौँ। 一日の初めに少しだけおしゃべりしましょう。दिनको सुरुमा थोरै मात्रै कुराकानी गरौँ। त्यो पछि नेक्स्ट छ, いいですね、始めましょう。いいですね、始めましょう。हुन्छ नि, सुरु गरौँ। いいですね、始めましょう。हुन्छ नि, सुरु गरौँ। त्यो पछि अर्को रहेको छ, 最近日本語の勉強はどうですか？最近日本語の勉強はどうですか？आजकल जापानिज भाषाको अध्ययन कस्तो छ? है, तपाईँले पढिराख्नु भएको छ भने चाहिँ तपाईँले के सोध्न सक्नुहुन्छ? 最近日本語の勉強はどうですか？आजकल जापानिज भाषाको अध्ययन कस्तो छ? है, कोही तपाईँको साथीहरू पढ्दैछ भने तपाईँले उसलाई के सोध्न सक्नुहुन्छ? 最近日本語の勉強はどうですか？आजकल जापानिज भाषाको अध्ययन कस्तो छ भनेर सोध्न सक्नुहुन्छ है त। अनि 単語を覚えるのは難しいです。単語を覚えるのは難しいです。単語を覚えるのは難しいです。शब्द सम्झिन गाह्रो छ। शब्दलाई कोतोबा पनि भन्छ है, ताङ्गो पनि भन्छ है। 単語を覚えるのは難しいです。शब्द सम्झिन गाह्रो छ है त। यो पछि अर्को नेक्स्ट हेरौँ। どんなアプリを使って勉強していますか？どんなアプリを使って勉強していますか？है, कुन एप प्रयोग गरेर अध्ययन गर्दै हुनुहुन्छ? どんなアプリを使って勉強していますか？कुन एप प्रयोग गरेर अध्ययन गर्दै हुनुहुन्छ भनेर अरूलाई सोध्न सकिन्छ है त। त्यो पछि एन्सर के भन्न सकियो? YouTube とか Facebook とかを使って勉強しています。YouTube とか Facebook とかを使って勉強しています。युट्युब र फेसबुक प्रयोग गरेर अध्ययन गर्दैछु है त। यो とか とかले चाहिँ कुनै कुराको उदाहरण दिन प्रयोग गराउँछ है त। यो とか भनेपछि एउटा मात्रै उदाहरण दिँदा पनि हुन्छ, दुईटा, तिनवटा अथवा त्योभन्दा बढी दिन पनि मिल्यो है त। एउटाले पनि काम चल्छ है। YouTube とかを使って勉強しています पनि भन्न मिल्छ है त। युट्युब र फेसबुक प्रयोग गरेर अध्ययन गर्दैछु। अर्को नेक्स्ट हेरौँ। 最近覚えた単語は何かありますか？最近覚えた単語は何かありますか？आजकल सम्झिएको शब्द केही छ? है, 最近 भनेको आजकल, 覚えた सम्झिएको, 単語 शब्द, 何かありますか केही छ, आजकल सम्झिएको शब्द केही छ भनेर सोधेछ नि त। उसले के भनेको छ एन्सरमा चाहिँ, 昨日残念という言葉を覚えました。昨日残念という言葉を覚えました。हिजो 残念 भन्ने शब्द सम्झिएँ। हिजो 残念 भन्ने शब्द सम्झिएँ। 残念 भनेको थाहा छैन, दुर्भाग्यवश केही कुरा गर्न चाहन्छु तर त्यो कुरा चाहिँ गर्न पाएन अथवा मिलेन भन्दाखेरि के भन्नु पर्यो? 残念ですね भन्नु पर्यो होइन। 昨日残念という言葉を覚えました。हिजो 残念 भन्ने शब्द सम्झिएँ है त। यसै गरी अर्को नेक्स्ट हेरौँ। そんな言葉も知っていますね。すごいですね。そんな言葉も知っていますね。すごいですね。त्यस्तो शब्द पनि सम्झिनु भएको छ नि है, राम्रो हो होइन। त्योसम्मको शब्द पनि सम्झिनु भयो तपाईँले, त्यहाँसम्म थाहा छ है तपाईँलाई भन्न खोजेको है यो भनेको। そんな言葉も知っていますね。すごいですね。त्यस्तो शब्द पनि सम्झिनु भएको छ नि है, राम्रो हो भनेको छ नि त। ल, यसै गरी अर्को नेक्स्ट हेरौँ। そういえば今日は何月何日何曜日ですか？そういえば今日は何月何日何曜日ですか है, त्यसो हो भने आज कति महिना, कति गते, कुन बार हो? そういえば今日は何月何日何曜日ですか? त्यसो हो भने आज कति महिना, कति गते अनि कुन बार हो भनेर सोधेछ, हैन त? यसै गरी त्यसको एन्सरमा के भन्नु पर्यो? 今日は12月1日日曜日です。今日は12月, 一日 पनि भन्यो, 一日 पनि भन्न मिल्छ नि त, हैन? तर यसरी युज गर्न पनि मिल्छ है त। 1日日曜日です। आज डिसेम्बर 1 तारिख आइतबार हो। 今日は12月1日日曜日です। आज डिसेम्बर 1 तारिख आइतबार हो। यसै गरी अर्को नेक्स्ट हेरौँ। 今日は何をする予定ですか? 今日は何をする予定ですか? आज के गर्ने योजना छ? 今日は何をする予定ですか? आज के गर्ने योजना छ? हैन, 予定 भनेको योजना है त। अनि 宿題をして友達と買い物に行く予定です。宿題をして友達と買い物に行く予定です。गृहकार्य गरेर साथीसँग किनमेल गर्न जाने योजना छ। गृहकार्य गरेर साथीसँग किनमेल गर्न जाने योजना छ। 宿題をして友達と買い物に行く予定です। है त। अब अर्को नेक्स्ट हेरौँ। 昨日はよく眠れましたか? 昨日はよく眠れましたか? हिजो राम्रोसँग सुत्नुभयो? 昨日はよく眠れましたか? हिजो राम्रोसँग सुत्नुभयो? अनि एन्सर के छ? はい、よく眠れました。はい、よく眠れました。हजुर, राम्रोसँग सुतेँ। はい、よく眠れました。हजुर, राम्रोसँग सुतेँ। अर्को छ, 今日は忙しいですか? 今日は忙しいですか? आज व्यस्त हुनुहुन्छ? 今日は忙しいですか? 今日は忙しいですか? आज व्यस्त हुनुहुन्छ भनेर सोधेको छ। अब यसको एन्सर हेरौँ है त। いいえ、忙しくないです。いいえ、忙しくないです。अह, व्यस्त छैन। いいえ、忙しくないです。अह, व्यस्त छैन है त। यसै गरी अर्को नेक्स्ट हेरौँ। どこかへ遊びに行きませんか? どこかへ遊びに行きませんか? कतैतिर घुम्न जाने होइन त? どこかへ遊びに行きませんか? कतैतिर घुम्न जाने होइन त? अनि どこですか？スーパーへ行きましょう。どこですか？スーパーへ行きましょう。कता हो? सुपरमार्केटतिर जाउँ। どこですか？スーパーへ行きましょう。कता हो? सुपरमार्केटतिर जाउँ। スーパーですか？行きましょう。スーパーですか？行きましょう。सुपरमार्केट हो, जाउँ। सुपरमार्केट हो, जाउँ भने, हैन? त्यो पछि के छ? 何を買いたいですか? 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 के किन्न चाहनुहुन्छ? के किन्न चाहनुहुन्छ? अनि एन्सरमा के छ? お米とか肉とか買いたいです。お米とか肉とか買いたいです。चामल र मासु किन्न चाहन्छु। お米とか肉とか買いたいです。चामल र मासु किन्न चाहन्छु। お米とか肉とか買いたいです。चामल र मासु किन्न चाहन्छु है त। यसै गरी अर्को नेक्स्ट हेरौँ। 私も同じものを買いたいです。私も同じものを買いたいです。म पनि उस्तै वस्तु किन्न चाहन्छु। 私も同じものを買いたいです。म पनि उस्तै वस्तु किन्न चाहन्छु।
है। यति नै हो। 見てくれてありがとうございます। Thanks for watching. तपाईँको साथीहरू पनि यदि जापानी भाषा पढ्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। 皆様一緒に頑張りましょう。 Bye bye.